धान दिवस कार्यक्रम।
यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय कृषि आधुनिकीकरण कार्यपालिका कार्यालय प्रमुख श्री डाक्टर सुरेन्द्र प्रसाद यादवजीलाई हामी अनुरोध गर्दछौँ। त्यस्तै आसन ग्रहणको क्रममा यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति सर्लाहीका उपप्रमुख श्री जितेन्द्र कुमार महतोजीलाई आसन ग्रहण गरिदिनु। त्यस्तै आसन ग्रहणको क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि त्यस बरहथवा नगरपालिकाका नगर प्रमुख श्री कल्पना प्रसाद यादवजीलाई आसन ग्रहण गरिदिनु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला प्रशासन कार्यालय सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी श्री भुवननाथ खन्द्रीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनुको लागि बरहथवा नगरपालिका वार्ड नम्बर 18का श्री प्रवीण कुमार यादवज्यूलाई
अलि ढिलो आउनुभएको थियो।
आसन ग्रहण गरिदिनुको लागि हामी बरहथवा नगरपालिकाका उपप्रमुख नगर प्रमुख श्री रामबहादुर शाहज्यूलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछौँ। त्यस्तै बरहथवा नगरपालिका वार्ड नम्बर 18का वार्ड अध्यक्ष श्री अर्जुन कुमार यादवज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछौँ। त्यस्तै सर्लाहीबाट सुरेन्द्र ठाकुरज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। बरहथवा डिभिजन अध्यक्ष श्री नागेन्द्र कुमार राईजीलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। र सीतापुर महाविद्यालयका कार्यालयका प्रधानाध्यापक श्री भरत महतोजीलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। त्यस्तै सीतापुर माविको व्यवस्थापन समितिका अध्यक्ष श्री राम विश्वास यादवजीलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
प्रयास केलाक छी। ताहि उपलक्ष्यमे हमसब अपन बहुमूल्य समय देख कऽ एहिठाम जे आयल छी, एहिके लेल सब आदमीके नमस्कार। यादव जी, हम नाम के डाक्टर यादव जी पहिले तो जमीन धान उपजाबैसँ पहिले आ ओहिमे 500 रुपया तना किसान ऐड कऽ दै छै। एहिके लेल हमनी सबके कोल्ड स्टोर से ज्यादा उपज केलासँ बहुत फायदा होतै और तने किसान के फायदा होतै, किसानों के फायदा होतै, ई सब सही लगै छै।
आयो कि यसपालिको सरकारले तोकिया छ होइन, यो प्राय पहिलाको सरकारले पनि तोक्दै गरेका थिए तर लागू कारोबारमा हुँदैन थियो। तर यसपालि हेरौँ, यसपालिको सरकारले पनि तोकिया छ, त्यो लागू हुन्छ कि हुँदैन। तर हामीले जति पनि गरे पनि सरकारले मूल्याङ्कन तराईतिरको सिडिओ साहेब पनि आउनु भएको छ। यसपालि कम्तीमा तोकिसकेको नयाँ सरकारको कम्तीमा यताको धानको उपजको मूल्य बराबर कार्यान्वयन गराइदिनु हुनु उहाँसित पनि अनुरोध छ, किनकि कम्तीमा खादको कुरा आयो, खाद मलाई लाग्छ खाद दिन सरकार पर्याप्त गरेको छ, तर सिस्टम यस्तो अहिले ल्याइदिएको छ जसको नाउँमा लाल पूर्जा हुन्छ होइन, त्यसैको नाउँमा नागरिकता हुनु पर्यो, तराईतिर प्राय बढी त्यसैको नाउँमा सिम हुनु पर्यो। वास्तवमा त्यसले मूल्याङ्कन ठिकै गरियो, तर अलानी जमिन प्राय धेरैजनाले पहिला बुवाबाजेले जोत्यो केही कागजात दियो, नदी नाला गइसकेपछि त्यसलाई अलानीमा घोषणा गर्यो। घोषणा गरिसकेपछि त्यसको कुनै मापदण्ड चाहिँ बनाइदिनु पर्यो कि त्यसलाई कुन मापदण्डको आधारमा त्यसले खाद बिउ पाउँछ। अब।
राष्ट्रिय धान दिवस 300 राष्ट्रिय धान दिवस।
यो विषयमा सबै सरोकारवाला निकायहरूको ध्यान जान जरुरी हुन्छ र नियमनका र अवलोकन अनुगमनका निकायको रूपमा हामीले समन्वय ठेकानी पनि लिने गर्छौँ। प्रशासन, जिल्ला प्रशासन कृषि उपजको बेलामा चाहिने चिजहरूको चाहिँ अभाव अभाव सिर्जना भएको छ। त्यो चाहिँ कृत्रिम अभाव हो कि भन्ने कुरा पनि उठिरहँदाखेरि त्यो कुरामा चाहिँ अलिकति जिल्ला प्रशासनले विशेष गरेर ध्यान दिनु परोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। र धेरै मैले फोरममा जिल्लाको हाम्रो जब विभिन्न बैठकहरू बसिरहँदाखेरि त्यसमा पिएनपीका ज्ञान केन्द्र हामी सबै बसेर सार्वजनिक कृषि सामग्रीहरू हिजो दिँदै आएकोमा केही वृद्धि त पक्कै पनि भएको छ। मलाई लाग्छ बरहथवा नगरपालिकाका किसानप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले गर्नुभएको मेहनत, उहाँहरूको ऊर्जा, उहाँहरूको त्यो अरूको लागि गरेको योगदान हामी लाग्छ उनीहरूले बेचेर मूल्य पाउनुहुन्छ भन्ने छ। मूल्य पाउँदैमा सहज ढङ्गले प्राप्त गर्नको लागि उहाँको मेहनतको जरुरी छ, उहाँको लगानीको जरुरी छ, उहाँको पहिलो त्यो खेतमा प्रवेश गर्नु जरुरी छ। त्यस कारण अहिले कतिपय ठाउँहरू बाँझो बसिरहेको छ। पहाडका कैयौँ जिल्लाका खेतहरू सबै विदेश पलायन भएर त्यहाँका खेतहरू बस्ती बसिरहेको अवस्थामा मधेस एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ आज यहाँको उपजले मलाई लाग्छ धेरै धेरै मात्रामा हाम्रा राष्ट्रिय आवश्यकतालाई पुरा गर्न सफल भएको कुरालाई हामीले महसुस गर्दै यो विषयमा अझ वैज्ञानिक पारदर्शी पनि यसभित्र समाहित भएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिँदै आजको यो कार्यक्रममा बरहथवा नगरपालिकाको यो भूमिमा उपस्थित भएर महत्त्वका साथ यो कार्यक्रमलाई यो ठाउँमा राखिदिनु भएकोमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वलाई म हार्दिक स्वागत गर्दै उहाँहरूप्रति धन्यवाद र आभार प्रकट गर्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्।
कहीँ न कहीँ किसानका साथ धेरै किसिमका पीडा छ। यो मध्य प्रदेश सिङ्गो 8वटा जिल्ला कृषिमा आत्मनिर्भर भयो भने पुरा देशलाई चाहिँ अन्न पुर्याउने क्षमता रहेको छ, तर कतै न कतै किसानसँग धेरै विभेद छ, धेरै समस्या छ, धेरै आफ्नै किसिमको पीडा छ। वर्षाल हामीले सुखाग्रस्त हुँदाखेरि यही महिनामा हामीले यो मोबाइल मार्फत, सोसल मिडिया मार्फतै धेरै किसानका पीडाहरू, खेतमा धान रोपेका नरोपेका पनि धेरै पीडाहरू हामीले देखेका थियौँ, भोगेका पनि थियौँ। मलको सुविधाको आफ्नै एउटा पीडा छ। बरहथवा नगरपालिका मेयर साहबले भन्नुभयो, वास्तवमा यो जिल्लाको लागि यो छोटी पन्जाब हो।
त्यो 100 रुपियाँको बिउ किसान सक्दैन, सक्छन्, त्यसमा किन चाहिँ लोन मेरो विचारमा किसानले नसकेको कुरा के हो भने कृषि, तपाईँको कृषि सडक थुप्रै ठाउँमा कृषि सडक नभएर गर्दा किसानले जुन शास्ति छ त्यसले गर्दा उत्पादनमा धेरै हरासमेन्ट पनि छ र समयमा त्यो थन्क्याउन सक्दैन। र अर्को यो अब खडेरी हरेक 30 वर्षमा के हुन्छ भने हाम्रो वातावरण बदलिन्छ, यो प्राकृतिक नियम हो। हामी 30 वर्ष पहिलाको वर्षा र तापक्रम हेर्ने हो भने अहिले यो 30 वर्षभन्दा बढीको मान्छेले अनुभवै गर्नुभयो। अब त्यतिखेर धेरै पानी पर्थ्यो त यो अनिवार्य नै हो। अब बिस्तारै बिस्तारै कम पानी पर्दै जान्छ। अब यसको लागि तयारी हाम्रो सुक्खाबाट लड्नलाई अहिले त हामीसँग अलिक विद्युत आपूर्ति पनि अलिक सन्तोषजनक भएर हामी विद्युतीकरण गर्न सक्यौँ भने हरेक क्षेत्रमा त्यो सजिलो हुन्छ। हामी सिँचाइको रूपमा हामी आफ्नो हातमा लिन सक्छौँ, किनभने जतिसुकै ठुलो किसान भए पनि एउटा एरिया विद्युतीकरण गर्नु उहाँले सक्दैन। त्यो सक्ने भनेको सरकारले हो। त्यो गरिदिनु भयो भने त्यहाँ चाहिँ कृषिमा एकदमै उत्पादन चाहिँ अगाडि बढ्न सक्छ। र अर्को चाहिँ अहिलेको अवस्थामा कृषि पेसा धेरै लगानी लाग्ने पेसा भइसकेको छ। पहिला कृषिमा लगानीको त खासै मतलबै हुँदैन थियो, हलो गोरु आफ्नै घरमा हुन्थ्यो, जोत्ने मान्छे दुईजना आफ्नै घरमा हुन्थ्यो, गरिन्थ्यो, खालि बिउ पनि के अरे मल खादको पनि खासै आवश्यकता पर्दैन थियो। सबैको घरमा दुई चारवटा गाई भैँसी हुन्थ्यो, मल धेरै हदसम्म पुग्थ्यो, थोरै थोरै मात्रै किन्नु पर्थ्यो, त्यसले गर्दा हुन्थ्यो। अहिले त्यो सब छैन। हरेक लगानी हेर्दै जाने हो भने अहिले धेरै लगानी, धान झट्ट हेर्दा धानमा लगानी लाग्दैन।
आयात प्रतिस्थापन गर्नको लागि दुईटा तरिका छ हामीसँग। एउटा भनेको जग्गाको क्षेत्रफल त हामी बढाउन सक्दैनौँ, होइन? त्यस कारणले दुईटा मेथड छ यो आयात प्रतिस्थापनको। पहिलो तरिका भनेको जुन हाम्रो उत्पादन क्षमता छ, धानको जुन उत्पादकत्व छ, त्यो उत्पादकत्वलाई या उत्पादन क्षमतालाई बढाउनु पर्यो, होइन? एउटा त तरिका त्यो भयो। अनि बल्ल कार्यक्रम समापन गर्ने म आफ्नो केही शब्द।
फोटो ले ल्याइसकेको भिडियो बनाएर छु। ल ल, हाम्रो 13औं राष्ट्रिय धान दिवस साना किसानमा धान रोपाइ कार्यक्रम। ल ल, ब्यानर देखाउनु ल, 13औं राष्ट्रिय धान दिवस। नागन सर रोप्नु हुँदो रहेछ बडा फास्टमा, उहाँ पुगिसक्नुभयो। रामधन सर स्लो भयो त तपाईँ।
बिरारे लगा देली अपने।
ओ आगे मोट रोपी देगा बिया से टूटता ये पानी पर।
बेसी भऽ गेलै। सर निमन रोपेको पर्दैन, मोट रहु पातर रहु।
हो गेलै, रहन दी।
फोटो खिचाइ गेलै।
एके बेर एहन मोट न रोप, दू दू गो रोपू ना, दू दू गो बिया, दू गो से बेसी बिया न होई, दुई एगो एक एगो रोपना दी। हो गेलै, भर भर।
लोक सब निकले नि तो लोग कथी करो।
फोटो चाहिँ भयो, अब रोपाई किसान आफै गर्छ नि। बल्ल धान दिवस सुरु भयो।
भर दिन पेन के भेष यहाँ त भिजाइए देले।
हमरा लाख
ओले गिर पड़त।
दाजु एने आउ त, एने आउ न।
एना करू, एक टुकड़ा रोपा लो, एगो पाटो टुकड़ा रोपा लो।
एने आब, एने के एने आब। तनका ऊपर तक ऊपर।
ल यता पनि हेरिदिनु ल।
वो तू एने तक पहिले ऊपर तक।
ल ल म खिच्दैछु, तपाईँ रोप्नु न रोप्नु।
आइ के दिन गौ लगावे के।
हो गेल।
अब चाहिँ हामीले जन ओहिले चिन्ता नहीं करू ना साला।
आउ न। ए आउ न।
नहीं, जा, जोड तू, अब जन सके।